साथीहरूलाई स्वागत छ लोकसेवा कलेक्सनको युट्युब च्यानलमा। हामीले लोकसेवा कलेक्सनको युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण तथा विभिन्न सार्वजनिक संस्थान तथा ब्याङ्कको तयारीमा जुट्नुभएका सम्पूर्ण साथीहरूलाई लक्षित गर्दै विगत केही दिनदेखि निरन्तर रूपमा सम्भावित नमुना प्रश्नोत्तरहरू समावेश गरिरहेका छौँ। कृपया हाम्रो भिडियोहरू कस्तो लाग्छन् कृपया आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगको तयारीमा जुट्नुभएका साथीहरूलाई नेपालको संविधान 2072बाट शिक्षा सम्बन्धी व्यवस्था के कस्तो रहेको छ सो सम्बन्धी विस्तृत जानकारी लिएर आइपुगेको छु। कृपया यस भिडियो स्किप नगरिकन पुरै हेर्नु हुन अनुरोध छ र सल्लाह सुझाव पनि दिन नभुल्नुहोला र भिडियो सेयर पनि गर्न हुन अनुरोध छ। आउनु सुरु गरौँ। नेपालको संविधान 2072 सातौं संविधान हो। यसअघि नेपाल 6वटा संविधान जारी भइसकेका छन् र नेपाल सरकार वैधानिक कानुन 2004 पहिलो संविधान हो र यसलाई कार्यान्वयन नआएको संविधान मान्न सकिन्छ र कार्यान्वयनमा आएको पहिलो संविधान हो नेपालको अन्तरिम शासन विधान 2007 साल, जसमा शिक्षा मन्त्रालयको व्यवस्था गरिएको थियो 2007 सालमा। प्रजातन्त्रको स्थापनापछि 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भएपछि नेपालको अन्तरिम शासन विधान 2007 आएको थियो र नेपाल सरकारको नेपालको संविधान 2072 असोज 3 गते 2072 साल असोज 3 गते त राष्ट्रपति रामवरण यादवले जारी गर्नुभएको थियो, जसमा 35वटा भाग, 300वटा धारा र 9 अनुसूचीको व्यवस्था गरिएको छ। र त्यतिखेरको सभामुख सुभाषचन्द्र नेवाङ हुनुहुन्थ्यो। आउनु सुरु गरौँ अब नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य, भाग 4 राज्यका निर्देशक सिद्धान्त तथा नीति तथा दायित्व र विभिन्न अनुसूचीहरूमा शिक्षा सम्बन्धी देखाएका व्यवस्थाहरू उल्लेख गरिएका छन्। धारा नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी हक राखिएको छ, जसमा प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। यो त थियो धारा 31 मा शिक्षा सम्बन्धी हक। त्यसैगरी धारा 38 मा छ महिलाको हक र नेपालको संविधान 2072 मा 10वटा मौलिक हक थप गरेर 31वटा मौलिक हक पुर्याइएको छ। यसअघिको संविधानमा नेपालको अन्तरिम संविधान 2063 मा 21वटा मौलिक हकको व्यवस्था गरिएको थियो भने 2072 को संविधानमा 10वटा मौलिक हक थप गरी 31वटा मौलिक हक पुर्याइएको छ, जसमा धारा 16 देखि 46 सम्म मौलिक हकहरूको व्यवस्था गरिएको छ। धारा 31 मा शिक्षा सम्बन्धी हक छ भने धारा 38 मा महिलाको हक छ। उपधारा 5 मा महिलालाई शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक हुनेछ। धारा 39 मा बालबालिकाको हक छ। उपधारा 2 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालनपोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। उपधारा 3 मा प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। धारा 40 मा दलितको हक। उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। त्यसैगरी धारा 42 अन्तर्गत मौलिक हकमा रहेको छ सामाजिक न्यायको हक। यसैको उपधारा 1 मा रहेको छ आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ। यसैको उपधारा 2 मा रहेको छ, आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। यसैको उपधारा 5 मा लेखिएको छ, नेपालमा अर्घगामी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मानसहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर दिइनेछ। त्यसैगरी धारा 51 मा रहेको छ राज्यका नीतिहरू, चमा छ विकास सम्बन्धी नीतिहरू। उपधारा 4 मा छ वैज्ञानिक अध्ययन, अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने। जमा छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। उपधारा 1 मा छ शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने। उपधारा 2 मा रहेको छ शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानी नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। उपधारा 2 मा रहेको छ नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने। उपधारा 4 मा छ उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लाने। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति उपधारा छ। उपधारा 7 मा रहेको छ राष्ट्रिय विकासमा युवा सहभागिता अभिवृद्धि गर्दै राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको पूर्ण उपयोगको वातावरण सिर्जना गर्ने र युवाको सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा विशेष अवसर प्रदान गर्दै व्यक्तित्व विकास गर्ने तथा राज्यको सर्वाङ्गीण विकासमा योगदानका लागि उपयुक्त अवसर प्रदान गर्ने। सङ्घ, प्रदेश र स्थानीय तहमा शिक्षा सम्बन्धी अधिकार के कस्तो रहेको छ त यस सम्बन्धी जानकारी गराउनुभन्दा अगाडि कृपया हाम्रो च्यानल तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको रातो सब्सक्राइब बटनमा क्लिक गरी हामीसँग जोडिन सक्नुहुनेछ। कृपया हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईँको अमूल्य सुझाव नै हाम्रो लागि प्रेरणा बन्नेछ। त्यसै गरी नेपालको संविधान 2072 मा 35 वटा भाग छन्, 308 धारा र 9 अनुसूची छन्, जसमा अनुसूचीमा चाहिँ अनुसूची 5 मा सङ्घको अधिकार छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन केन्द्रीय पुस्तकालय अनुसूची 5 मा छ। सङ्घ यिनीहरू 5, यो एकदम ध्यान दिएर हेर्नुहोला। अनुसूची 5 मा चाहिँ सङ्घले के के गर्न पाउँछ? केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान, विश्वविद्यालय मापदण्ड र नियमन, केन्द्रीय पुस्तकालय अधिकार क्षेत्र सङ्घभित्र पर्दछन् भने अनुसूची 6 मा प्रदेश छ। प्रदेशभित्र प्रदेश विश्वविद्यालय, उच्च शिक्षा पुस्तकालय, सङ्ग्रहालय प्रदेशको अधिकार क्षेत्रभित्र पर्दछ। त्यसै गरी अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकार छ, जसभित्र वैज्ञानिक अनुसन्धान, विज्ञान, प्रविधि र मानव संसाधन विकास पर्दछन्। अनुसूची 8 मा स्थानीय तहभित्र आधारभूत र माध्यमिक शिक्षा। अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार छ, जसमा शिक्षा, खेलकुद र पत्र पत्रिका सम्बन्धी विस्तृत जानकारी छ। यो त थियो शिक्षक सेवा आयोगले लिने परीक्षामा नेपालको संविधान 2072बाट सोध्न सकिने सम्भावित प्रश्नोत्तरहरूको सिलसिलेवार प्रस्तुति। कृपया हाम्रो जानकारीहरू कस्तो लाग्छन्, कृपया आफ्नो सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइब गरेर रातो बटनमा क्लिक गरी हामीसँग जोडिन चाहनुहुन्छ, जोडिन सक्नुहुन्छ र आफ्ना साथीहरूलाई, सम्बन्धित व्यक्तित्वहरूलाई यस भिडियो सेयर गरेर सहयोग पनि गर्नु सक्नुहुनेछ र हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। हामी निरन्तर रूपमा समाजका विभिन्न गतिविधिहरू, शिक्षक सेवा आयोग, समाज लोकसेवा आयोग तथा विभिन्न सार्वजनिक संस्थान, ब्याङ्कका सम्भावित नमुना प्रश्नोत्तरहरू प्रस्तुत गर्ने हाम्रो अभियान जारी नै छ। आजको यस श्रृङ्खलाबाट हामीलाई बिदा दिनुहोस्। धन्यवाद।